दर्शकवृन्द, हाम्रो सोनम र समीरको जन्म दिने मम्मी हुनुहुन्छ, उहाँको घरमा हामी बल्ल आइपुगेका छौँ लमजुङ र पोखरा गर्दै। अब हामी हिँडौँ जाउँ। समीर, के हो यो? के हो?
यो के हो? के हो? को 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 यो मान्छे? को को लुवा को यो मान्छे?
हामी जस्तै हजुर
चिनौँ न पहिला, चिनाउनु त। को
ल
बारीमा लगेर गुजी हाने।
को यो मान्छे? सनिम र समीर। हो र, हामी चाहिँ सनम र समीरको मामाको घरमा आउँदैछौँ।
लड्छ है यहाँ पाँचथर होइन, यस्तै हो। अब जाडो छ,
जिन्दगानीमा
राति राति छ, सबैले सेवा गर्नुपर्छ आफ्नो जन्म दिने आमा।
रात छ। नमस्कार अरे, कसलाई नमस्कार?
खै यहाँ
लु नमस्ते, सेवा रो भुइँ सबै।
यसो सम्बन्ध अब चिनारी गरौँ न। अब पहिला चिनारी, अब रात त पर्यो, कसरी अब? हजुर,
उहाँ बोजू
सोनम यता सोनम र समीरको
उहाँहरूसँग सेवा गर्नु ल, बोजू नै बोजू
पढ्नुहुन्छ उहाँ चाहिँ। यहाँ
सेवा गर्नु न।
सेवा, यहाँ सेवा।
सेवालु आशीर्वाद
नमस्ते
भुसरी पो घर पर्छ यो त लमजुङ हो।
ल।
नमस्ते। लिम्बू राईकोमा त तिम्रो गुरुङ जस्तो हुँदैन नि फेरि, बारीको बाटोमा हामी फेरि यहाँ त हाल्छ नि फेरि। हो
सुङ्लीमा चोक है घर चाहिँ उहाँ चोक सुङ्लीमा।
ए अँ, यहाँ मेन मान्छे चाहिँ को हुनुहुन्छ उहाँको?
म ठुलो मम्मी।
आफ्नो जस्तै आफ्नो सोनम र समीरको चाहिँ, सोनम र समीर अब
ए दिदी यता सिर्जना, ए रञ्जना यता आइज बहिनी, सबभन्दा रञ्जना।
त्यही त यहाँ उहाँको आमा, जन्म दिने आमाको चाहिँ मेन मान्छे चाहिँ को हुनुहुन्छ यहाँ?
मेन मान्छे त अहिले त म मात्रै छु होइन, मामा मात्रै।
मामा मात्रै हुन्छ। हजुर
ऊ दाईको छोरी छ,
अनि दाजु छोरी
अँ
के अरे उहाँ समीर र सनमको ठुलो मम्मी चाहिँ अलिक के अरे अलिक सिधा सिधा खालको छ कि,
जेठ सिधा टाइप
अँ
त्यो भएर आउनु सकेन। भोलि उसको उहाँको घरमा पनि पुगिन्छ।
सोनम समीरको मम्मीको चाहिँ उहाँको चाहिँ होइन, अब यो संसारदेखि छोडे पनि
अनि हामी त सधैँ नानीहरूलाई खदा लगाइदिने भनेको।
होइन, ठिकै छ, छोडे पनि त्यस घर चाहिँ उहाँ जन्म घर चाहिँ कहाँ हो? यहाँ यहीँ हो।
जन्मघर त यहीँ हो, भत्केको छ यहीँ तल यहीँनिर हो।
ल बिहान हेरौँला त्यो राति पो।
बिहान हेरौँ, बिहान हेरौँ, यहीँ
ल यहाँ के मेन मेन को को हुनुहुन्छ चिनारी गरौँ न एकछिन। अब तपाईँहरू
चिनारी गरौँ न। अब उहाँ चाहिँ सनम र समीरको
दर्शकवृन्द, समीर र सोनम गुरुङ अहिले मृत्यु भएका आमा, जहाँ चाहिँ 13 वर्ष अगाडि बित्नु भएका जन्म दिने आमाको घरमा पुगेको छ पाँचथरको लाली खर्कामा, जहाँ चाहिँ यो भिडियो हेरेर सबै हुनुहुन्छ होला। रातिको समय छ र चिनजान र चिनारीको क्रम अगाडि बढ्छ र कसरी त यस्तो भयो हेर्नुहोस् यो भिडियो अन्तिमसम्म।
यति हामीलाई भेटाइदिनु भयो, यसरी चिनाजाना गराइदिनु भयो, तपाईँहरूलाई पनि हामी धेरै धेरै गौरव मान्छौँ, धेरै धन्यवाद छ तपाईँहरूलाई पनि होइन।
हजुर
यत्रो वर्षमा भेटाइदिनु भयो, त्यही नै हामी पनि मान्छौँ।
जस सोनम समीरको मम्मी अब 13 वर्ष अगाडि उहाँहरूको चाहिँ यो संसार छोडिसके पनि यो जन्मघर चाहिँ यहीँ थियो।
यहीँ थियो, यहीँ तलतिर पर्छ।
अब हामी बिहान हेर्छौँ, तर अब चिनजानको क्रम होइन।
बिहान हेरौँ न।
अब मम्मीहरूको के के पर्नुहुन्छ, कसो पर्नुहुन्छ, लु तपाईँ नै चिनाइदिनु न। अब मामा पनि परिन्छ,
उहाँ चाहिँ हाम्रो बढी परेपछि
खदा चाहिँ नानीहरूलाई लगाइदिनु ल्याइदिएर लगाइदिनु न।
बोजू पर्नुहुन्छ।
बोजू पर्नुहुन्छ उहाँ चाहिँ।
उहाँ चाहिँ तामाङ हो नि, फेरि यहीँ परतिर पर्छ, तामाङ हो,
ल्याउनु न,
नानीहरूले यता खदा
ए अँ होइन, यहाँ नुन बार्नु पर्ने चाहिँ को को हुनुहुन्छ?
छिमेकी हो, छिमेकी हो उहाँ।
लु
नुन बार्नु पर्ने त।
नुन बार्नु पर्ने त हामी कतिजना छौँ भने थुप्रो छौँ यहाँ नुन बार्नेहरू।
छोड्दिनँ अहिले यहाँ चलिरहेको।
यता हाम्रो फेरि यता हाम्रो चाहिँ
हामी त त्यसरी अलिक चिनजान भए अलिक राम्रो हुन्थ्यो होइन।
उता जाउँ होला हौ
यता बाजे पर्छ नि हाम्रो नातिहरूको, यता
ल ल सेवा गर्नु ल।
बाजे को हो? बाजे बाजे हो।
यहाँ बाजे पर्छ, बाजे पर्छ।
नुन बार्नु पर्ने मात्रै अहिले बाजे बाजे हो।
नुन बार्नु पर्ने नै हो, बाजे हामी एउटै हो, एउटै हो।
ल आमाको रगत यता हाम्रो स्वामी सोनाम होइन चिनजान। हजुरको नाम?
अनि यता बोजू पर्नुहुन्छ है,
मेरो रामबहादुर राई हो। ए रामबहादुर राई हाम्रो यता बोजू पर्नुहुन्छ यता।
यता चाहिँ बोजू पर्नुहुन्छ, बोजू पर्नुहुन्छ, हामी एउटै हो।
ल ठिक छ।
राति उति भयो।
राति उति भए पनि जे चिनजान त गर्नु पऱ्यो नि त। अब किनभने रगतको
उहाँ चाहिँ अब के पर्नुहुन्छ भने बहिनी भनेपछि दिदी बढी पर्नुहुन्छ।
बढी हुन्छ।
उहाँ पनि तामाङ नै हुनुहुन्छ नि, हामी छिमेकी हो, छिमेकी।
ए
लो लो,
ल यहाँ त यस्तो पो छ रीति। लिम्बू राईको त कडा पो छ त।
कसको ज्याकेट लायो हो यो सनमले?
अब यो अब यता कता
यता चाहिँ के पर्नुहुन्छ भने नि यहाँ हाम्रै कान्छा दाजुभाइ हो भनेपछि ऊ
कता कता अब हामी सम्बन्ध यता
कान्छा दाजुभाइ उहाँ
होइन,
दाई, उहाँको दाई पर्छु।
दाई भनेपछि मेरो दाई भनेपछि तिमीले दिदी नै भन्थ्यौ नि, भनेपछि मामै पर्नुहुन्छ, यता पनि
ए
मामा पर्छ। ल ल मामालाई यता मामाले के विचार के थाहा रहेछ आऊ लु केटा आऊ यहाँ आऊ।
मामा पर्नुहुन्छ। यता हो। ए होइन होइन, तिमी त दाइ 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 पर्छ दाइ।
ए दाइ हो, ए दाइ
मेरो भतिजो दाइ पर्छ।
ल समीर हो। किनभने जे भए पनि जतिसुकै भए पनि होइन, सम्बन्ध भनेको यस्तै हो।
जहाँबाट खिचेर हुन्छ त्यो, जहाँबाट खिचे नि।
अब अहिले भेटघाट भयो होइन, अब बिहान रमाइलो राम्रो हुन्छ।
अन्त
त्यही त नि, ए अब यो आगो हामी पनि ताप्न पाउँछौँ कि?
पाउनुहुन्छ, पाउनुहुन्छ, ल आउनुहोस्।
तपाईँहरूको नाति तपाईँको छोरा हामी ल्याइदिएको छौँ सनी सोनाममा होइन हाम्रो।
त्यही बस, त्यही बस। ल्याइदिनु भयो, धेरै धेरै तपाईँहरूलाई
हजुर
यता चाहिँ बोजू पर्नुहुन्छ है, बोजू यता बोजू।
धन्यवाद। हाम्रो नाति
बोजू हो, ल सेवा बोजू नमस्ते गर।
ऊ कान्छा हो,
सोनाम हो
सोनाम
कान्छा।
यता, समीर यता,
यता, समीर ठुलो।
समीर ठुलो।
नाम चाहिँ सुनिबस्छौँ, खै त
कान्छा उता, उता कान्छा, सानो कान्छा ऊ।
यता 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 चाहिँ बोजू हो।
यता पनि बज्यू नै हो।
ल सेवा एकतालमा सेवा दिनु।
ल ल नानी ल,
ल
सेवालु
सबैलाई
भोलि युट्युबमा आउँछ नि फेरि, राम्रो गर्नु है भोलि।
सेवारो सेवारो।
सेवा बाबु
त्यो त होइन, मैले
ल जे भए
माउली गाउँ आइपुग्यौ नि।
जे नै माउली गाउँ आउनु भनेको ठुलो कुरा हो नि त यहाँनिर। अब हराइसकेको मान्छे के कसो भन्नु न, अब मान्छे नि अब जिन्दगीमा भेटघाट चाहिँ हुँदैन थियो है।
दाइ तब हो त नि, हो हुन्थेन।
अब मान्छेले सोध्छ नि तपाईँको चाहिँ के पर्छ हाम्रो सोनम तिम्रो
यताबाट बाल न, उताबाट बज्यू हो म,
होइन, सोनम तिम्रो मम्मीको नाम के अरे?
पिम्पल निस्किन्छ भनेर तिम्रो
सिर्जना।
सिर्जना।
सिर्जना के?
हो यही हो, यही घर हो तिमीहरूको घर, यही हो।
माउली घर यहाँ।
आमाको घर चाहिँ खास यहाँ हो।
अस्ति बाउको घर डुल्यौ, आमाको घर।
अब आमाको घर यो खास आमा चाहिँ यहाँको यो घर हो। अब बुझ्यौ कसले जन्म दियो?
सुपला हौ।
मामुले जन्म दियो नि, यो घरदेखि जन्म, यो घरदेखि यो ढुङ्गा मुढामा हुर्केर
मामु यहीँबाट नै
तिम्रो आमा यही ढुङ्गा मुढामा खेलेर हुर्केको।
यति बुझ। अब कुरा त्यति हो, आमाले जन्माएको तिमीहरूलाई होइन, सिर्जना राई भनेर चाहिँ।
जाडो भयो होला बाबाहरूलाई।
तपाईँको चाहिँ के भन्नुहुन्छ अरे?
म बज्यू हो, थपक्कै नै भन्दाखेरि पनि यहाँ कान्छाको जेठाको नाति नातेना हो यहाँ। म कान्छाको हो, हामीहरू वल्लो घर पल्लो घर थपक्कै हामीहरू एउटै हो भन्नुपर्छ।
ए
हामीहरू
त्यही त नि, अब यस्तै हो अब जिन्दगी होइन, कहिले कता हुन्छ कहिले के हुन्छ होइन।
हुँदो रहेछ जिन्दगीमा,
ठिकै हुँदैछ कता के
जिन्दगीमा नि
के भन्नु त अब हामीले धेरै हुन्छ।
फरक फरक कथाहरू हुन्छ। यो यता त अब राति भयो होइन, रै पनि चिनजान होइन।
भोलि बिहान मजाले देखाउँला।
भोलि चिनजानी हुन्छ नानीहरूसँग। नानी लगाइदिनु।
एकदमै
अब खाँदा त उ गरौँ न।
यहाँ सामान कार्यक्रम छ र जे सोनाम समीरको आफ्नो मामाली के अरे सरी आफ्नो चाहिँ जन्म दिने आमाको घरमा आउनुपर्छ। यसमा हामी पनि खुसी छौँ र सबै खुसी हुनुहुन्छ होला, किनभने यी बच्चाहरू हराएको थिए होइन, अचानकले अब यसरी भेटघाट हुँदाखेरिको अब राति समय छ। उहाँको लमजुङ जिल्ला बुवा चाहिँ अब गुरुङ रहेछ, आमा चाहिँ राई रहेछ, सिर्जना राई होइन।
सिर्जना राई
अनि त्यस कारण चाहिँ अब जन्म आफ्नै जन्म रगतको होइन, रगतको एउटा चाहिँ घरमा आएको छु आज पाँच
घरमा।
त्यो खिच्दै गर्दा त तल नआउने पो रहेछ नि।
थर। अनि मलाई पनि खुसी भएको छ, तिम्रो अनलाइन टिभीको टिमलाई खुसी भएको छ, किनभने अब भेटघाट भनेको बिरालै हुन्छ नि त।
कति ट्राई गरेर फेरि पज गरेर अर्को खिचेको।
किनभने अब त्यही त हो नि, अब मान्छेले बुझेर अबुझेर अथवा कहाँ कसो गरेर त्यस्तै हो होइन। र अब के कार्यक्रम छ हजुरहरूको?
हाम्रो खदा
ए
ए यहाँ ऊ अघिदेखि यहाँ पर्खेर बस्नु भएको छ।
लु पहिला यता आमालाई
ल
ओहो ल ल आमा, जाडोमा लगलग काम्दै भए पनि
लगाइदेऊ,
पाल्नु हुने समीर समानको भनेको
हाम्रो
पाल्नु हुने आमालाई
कर्म
कर्म दिने आमालाई ल
कर्म दिने।
कर्म दिने भनौँ उहाँलाई होइन।
ल जय मसी। अन्तिममा उहाँ जय मसी भन्न छोड्दैन है, अरू जेसुकै छोडोस् त्यो भन्न छोड्दैन।
जय मसीह उहाँहरू। अनि अब
देवेन्द्र लिम्बूलाई हो
अब यता यता यता
मलाई होइन, म बोल्ने चाहिँ मलाई नै
ओ
होइन, तपाईँलाई हो।
ए ल ठिकै छ त्यो।
होइन, कर्म दिने दिदी।
होइन, उहाँलाई पहिला, उहाँलाई लु देवेन्द्र सरलाई पहिला।
होइन लगाइदेऊ न, यतै लगाइदेऊ
होइन
ल ल ल
अनि उता दिदीलाई के अरे
ठिकै छ, धन्यवाद छ हजुर। ल नमस्ते है।
ल,
अब कर्म दिदी, कर्म दिने खोइ यता यता कर्म दिने
कर्म दिने दिदी
अब जिन्दगी डरमा त्यस्तै त्यस्तै अब भुल्यौँ हामी, र पनि बच्चाहरू होइन।
यहाँ, कर्म दिने दिदी।
यता
समीर त सनम त आर्मी भएको छ, आर्मी
समीर अब
सनम त आर्मी भएको छ।
तपाईँको नासो पासो है हामीले जिम्मा दिएको है
ल तिम्रो मामा है, मामाली घर।
मामाले।
मामाली घर।
अब त रगत यो चाहिँ तपाईँ जन्म दिने आमाको घर भनेपछि अब आफै बुझ,
यता
यो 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 चाहिँ रगतको नाता हो नि, फेरि रगतको नाता हो केटा हो।
बुझे बुझे नबुझे नबुझ।
क्यामेराम्यानहरू
ओ हेरौँ त आर्मी पो भएछ त हौ।
यता यता खोइ मजाले यता सबैले हेर्नु पर्यो यता।
कसको ज्याकेट लगाएको यो?
आमामामा
कसको?
मामाको ज्याकेट लगाइदिएछ।
लगाइदिउँ।
अनि सनम समीरको चाहिँ यो चाहिँ रगतको नाता भएको ठाउँमा
अब यस्तो, अब के भन्नु चाहन्छु नि म होइन, अब हामी राति उदी आयौँ होइन, अब चिनजानमा अलिक कम भयो होला, बिहान गएर उहाँको समीर र सनमको चाहिँ जन्म घर होइन हेर्नेछौँ।
जन्म घर हेर्नेछौँ बिहान।
अनि त्यस मात्रै होइन, इष्टमित्रहरू धेरै हुनुहुन्छ। पहिलो कुरो त यहाँदेखि नै चाहिँ सिर्जना राई भएर पछि मात्रै सोनम र समीर बनेको हो।
सिर्जना राई बनेको।
जस रगतले रगत खिच्छ नि त होइन, मैले बनाएको त होइन ल पक्कै नि, के एकछिन ए त्यस कारणले के अरे गल्ती हुनसक्छ यहाँ।
बनाएको त होइन, युट्युबरहरूले बनाएको होइन।
जे भए पनि सत्य कुरो बोल्नुपर्छ। समीर सनमको सिर्जना राईको एउटा चाहिँ रेलर अरे, म त अलिकति ठट्टा पनि गर्ने बानी छैन।
होइन होइन, ठिक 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 छ।
उहाँहरूको चाहिँ सिर्जना राईको चाहिँ उहाँको बेदा त थिएन रहेछ होइन, जे नभए पनि जे पनि त्यो चलन थिएन, र पनि जन्मको चाहिँ यही घरदेखि उत्पादन भएरै भएको है।
पहिला त चलन थिएन नि त नानी, त्यो त चलन थिएन, चलन थिएन।
रगतको नाता भनेको यति हुन्छ कि लामो समय हुन्छ, किनभने बे गर्नु पाप हुन्छ नि त।
पाप हुन्छ
मम्मीको कुरा के छ सेवारो? अब हाम्रो सिर्जना राई त अब बितिसक्नुभयो, बच्चाहरू
तैपनि बे त गर्नु मिलेन होला।
अब सानसानो बच्चाहरू अब हराएको बच्चाहरू होइन, अब अहिले भेटेको छ 15-18 वर्ष पछि होइन, तपाईँको अङ्गनमा ल्याएको छौँ अहिले पाँचथरमा, के भन्न चाहनुहुन्छ?
अब राम्रो होस् नातिहरू होइन, राम्रो पढोस्, जागिर सागिर खाओस् होइन, त्यस्तै हो। म छिमेकी
जन्मको उसैले हो। र पनि उहाँ गएर तपाईँहरूले अब सबै कुरो गरिदिनु भयो,
नानी बेदर्ता
हजुर।
बनाइदिनु भयो होइन। उहाँहरूको जन्म दर्ता, हाम्रो भान्जाहरूको जन्म दर्ता सबै बनाइदिनु भयो। अब तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। त्यो कान्छी आमाबाट बनाइदिनु भयो।
कान्छी आमाबाट बनाइयो। हजुर।
कान्छी आमा पनि चाम्लिङै रहेछ।
फेरि चाम्ने रहेछ कान्छी आमा।
चाम्लिङै अरे, तर के चाम्लिङ हो त्यो चाहिँ अब होइन, चाम्लिङ पनि धेरै हुन्छ होइन।
खै थुलुङ
हजुर।
अब त्यो तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, धेरै राम्रो गर्नुभयो होइन। त्यसमा अब यत्रो वर्षमा तपाईँहरूले भेटाइदिनु भयो, मामा माउली मम्मी के अरे माउला घरहरू सबै भेटाइदिनु भयो।
चिनाइदिनु भयो।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ हामीबाट।
अब समीर र सनम होइन, अब तपाईँहरूको पाँचथर यो के भन्ने ठाउँ हो?
फिदिम नगरपालिका,
फिलिम नगरपालिका 3।
फिदिम नगरपालिका वार्ड नम्बर 3, यो कुन ठाउँ हो?
यो ढाँडे गाउँ।
ढाडे गाउँ को चाहिँ ठ्याक्कै चाहिँ समीर र सोनामको मम्मी यहाँ जन्मिनु भएको थियो। अनि यसै ठाउँबाट चाहिँ उहाँ पराई घर भएर बिनु गुरुङकोमा चाहिँ पहिला गएको थियो भन्नु अथवा उहाँ फच्चा गएको थियो, लिम्बू भाषा फच्चा गएको थियो होइन।
फाचा गएको थियो, फाचा गएको थियो लिम्बू भाषामा। लिम्बू भाषामा फाचा गएको थियो।
उहाँको चाहिँ अब मान्छेको चाहिँ के छ भने अन्तिममा चाहिँ मृत्यु मात्रै सत्य हुन्छ। 13 वर्ष अगाडि उहाँको तपाईँको चेली होइन, अब त्यस्तो भयो। त्यसमा नि हामीलाई जस के छ भने दुःखदको कुरा हो, जे पनि स्वीकार्नुपर्छ मृत्युलाई।
दुःखदको कुरा हो, अब के गर्ने, स्वीकार्नै पर्यो होइन। अब मृत्यु भएर गए पनि अब भान्जाहरू छ होइन, सबै छ। अब तपाईँहरूले सबै गरिदिनु भयो। अब मृत्यु कस्तो तरिकाले भयो के भयो अब हामीलाई पनि थाहा छैन होइन।
हो
अब मृत्यु त भएर गयो, ठिकै छ। अब मृत्यु
कति वर्ष भयो तपाईँले थाहा नभएको?
मलाई थाहा नभएको त 18-19 वर्ष भयो नि। म काठमाडौँमा यो ठुलो भान्जा 1.5 वर्ष जतिको हुँदाखेरि पुगेको थिएँ।
अलिकति यसो मिडियाबाट खोज्नु पर्थ्यो, प्रशासनबाट खोज्नु पर्थ्यो।
अब खोज्नु त मैले दिएकै हो मिडियालाई, तर अब मिडियाले त्यो खोजिदिएन, त्यो भएर लाएको, त्यसमा केही भएन, त्यो
लाएको अरे मिडियामा खै को
होइन होइन, सबै मिडिया एउटै प्रकारको हुँदैन, सबै मान्छे एउटा प्रकारको हुँदैन होइन, हो कि भन्नु न?
भएर। हो ठिकै हो, सबै सबै एउटै सरकार हुँदैन।
सबै सरकार एउटा सरकार हुँदैन नि त, सरकार हुँदैन। एमाले, काङ्ग्रेस, माओवादी हुन्छ सरकार पनि।
सरकार पनि धेरै खालको हुन्छ,
अनि त्यो कारणले सबै कुरा एउटा हुँदैन, तर काम गर्ने एउटा हुन्छ।
काम गर्ने एउटा हुन्छ।
जब राम्रो कुशल काम गर्ने।
र तपाईँहरूले अब यसचोटि चाहिँ राम्रो काम गरेर हामी मामा भान्जा मामा माउली सबै भेटाइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ यसमा।
ल होइन, हजुरहरूले पनि होइन, हामीले पनि तपाईँको समीर सनम चाहिँ को मम्मी सिर्जना राई होइन, अब उहाँले बिचरा सानो थिएछ नि त त्यतिखेर होइन।
सिर्जना राई।
अनि त्यतिखेरको जमानामा चाहिँ अब बिचराहरूलाई अब आमाको घरका बाउको घर थाहा
ला लाइट त गयो त।
अघिदेखि धिमिर धिमिर गर्दै
थिएन।
थाहा थिएन।
अब हामीले मिडियामा उ गरेर चाहिँ थाहा भयो नि त।
थाहा भयो मिडियामा हेरेर हामीले थाहा पाएर होइन, तपाईँहरूसँग कन्ट्याक्ट भएर अब भान्जाहरूसँग भेटियो।
हजुर।
भान्जाहरूलाई यहाँसम्म लिएर आउनुभयो, उहाँसम्म लगेर जन्म दर्ताहरू बनाइदिनु भयो। तपाईँहरूले धेरै राम्रो गर्नुभयो। तपाईँहरूलाई हामी भगवानै सम्झिनेछौँ।
तर त्यसमा होइन, त्यति नसम्झिनु।
त्यति नभनौँ न हौ, त्यो त
सिर्जना राईको नाम पनि छ त्यहाँ जन्मदर्तामा चाहिँ छ,
जन्म दर्तामा चाहिँ।
नागरिकता पनि छ होला, मेटाएको छैन हामीले, हराएको छैन त्यो।
नागरिकता पनि छ। अब मेटाएको छैन त्यो, अब मेटाउनु नमिल्ने छ होइन।
ल ल ल, त्यो अब तपाईँहरूले गरिदिनु भयो, ठिकै छ।
अब तपाईँको कुरा के छ? हाम्रो समीर र सोनाम तपाईँको के पर्दछ?
मेरो नातिहरू पढ्दो रहेछन्।
हजुर
अब यो छोरी यो सिर्जना हराएको चाहिँ धेरै वर्ष मैले नदेखेको थियो।
धेरै जुम भयो तिम्रो,
हजुर
त्यसले गर्दा आज तपाईँहरूको सरसहयोगले यहाँसम्म चिनाउने काम गर्नुभयो।
हजुर
यिनीहरूको भविष्यलाई राम्रो भयो, आमा बाउ माउली कहाँ हो होइन, स्पष्ट गराउनु भयो।
हजुर
यस्तै आउँछ यसको
हजुर
अब यसलाई मिडियाको हाम्रो गाउँको तर्फबाट चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूको अरू उत्तरोत्तर प्रगति होस्
छैन, क्यामेरै छैन नि यसको, यसको जस्तो आउनुपर्छ
भाइ यहाँसम्म खोइ लाइट कहाँ छ?
होइन। मिडिया तपाईँहरूलाई सायद तपाईँले मलाई चिन्नु भएन होला, मेरो बहिनी हराउँदा यहाँनिर तपाईँहरूले सहयोग गर्नुभएको थियो, मेरै बहिनी हो नि त।
हजुर। ए हो र, त्यही त म हामी धेरै
तपाईँलाई म राम्ररी चिन्छु। त्यो बहिनी
देवेन्द्र लिम्बूलाई चिन्नुहुन्छ?
किन नचिन्नु, म चिन्छु। यहाँ यही घर, यहाँदेखि उतापट्टि घर हो नि त मेरो घर,
म यहाँको थिएँ।
आउनुभएको थियो।
ल अनि
अनि हामी नौमी डाँडा गई, त्यहाँनिर पनि हामीले त्यो तपाईँहरूको सहयोगले हाम्रो बहिनी भेट्यौँ।
ल अनि म आफै थाहा छैन, हेर्नुहोस् त।
त्यसैले गर्दा म धेरै खुसी छु। आज दुई पटक भयो
मलाई थाहा छ त्यो चाहिँ।
ल होइन, जे पनि अब होइन, हामीले काम गरेको त थुप्रै छ यहाँ होइन। अब आकलन गर्नु मात्रै नसकेको हो होइन। नेपालमा हामीले कति काम गरेको छौँ भनेर आकलन गर्ने त दर्शकले हो होइन।
दर्शकले हो होइन, म तपाईँलाई राम्ररी चिन्छु। हामी नौमी डाँडा गएको थियौँ होइन, यहाँबाट सुरु गरेर त्यहाँ गएर चाहिँ एक महिनापछि हाम्रो बहिनी ठ्याक्कै भेट्यौँ तपाईँहरूको सहयोगले।
हजुर हजुर है।
यसले गर्दा अझै तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु है।
अझै तपाईँको त अझै कहिल्यै नभेटिने परिवार भेटाइदिएँ हाम्रो तिनजुरे अनलाइन टिभी हो किन भन्नु न?
भेटेको हो नि त्यो हो। मैले चाहिँ म त खुसी छु।
खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ?
यसो हराएको कुराहरू तपाईँले धेरै दुईवटा त हाम्रै परिवारमा सहयोग गरिसक्नु, यहाँ पनि हाम्रै परिवार हाम्रै सन्तान हो यो सिर्जना राई।
हजुर। अनि
अनि त्यहाँ रेणुका राई हराउँदा तपाईँहरूले सहयोग गरिदिनु भएको थियो, म यसमा खुसी छु।
ए
आज दुईचोटि भयो होइन,
होइन, हामी सहयोग गरिरहन्छौँ होइन।
तपाईँहरूको सहयोगलाई मोरी मोरी धन्यवाद है।
हजुरको नाम?
अझ मेरो रामबहादुर राई
ए जस पहिला पनि हाम्रो भेटघाट भइसकेको रहेछ।
भइसकेको भयो। हाम्रो बहिनी त लक्ष्मीले तपाईँहरू गाईघाटदेखि लिएर आएको नि त,
ए अब चाहिँ थाहा भयो मलाई पनि अलिअलि निकै अगाडिको कुरा।
थाहा भयो।
अब जे अनि हाम्रो काम भनेको
1-2 वर्ष 3 वर्ष भइसक्यो।
3 वर्ष अरे 4 वर्ष भयो, 4 वर्ष
3 वर्ष 4 वर्ष भनेपछि हामी अब सोनम समीरलाई पनि यहाँ थन्को लाउने, फेरि अर्को काम आउँछ।
होइन। यो तपाईँहरूले अब हाम्रो मात्रै गर्नुपर्छ भन्ने हाम्रो भनाइ होइन, कहाँ अवर परेछ अप्ठ्यारो परेछ फेरि गर्नुपर्छ डबल।
फेरि पनि त अनि डबल भएछ नि तपाईँको त, डबल भएछ।
म आज त्यसो र यहाँ आएँ, तपाईँहरू आउँदै हुनुहुन्छ भनेपछि म यहाँ आएँ होइन।
अनि
अब तपाईँहरूको कामलाई अब मान्छे नभनौँ, तपाईँहरूको कामको चाहिँ
मान्छे त हामी उस्तै हो होइन।
उस्तै हो, तर काम विभिन्न खालका छन्। मेरो काम अर्को छ, तपाईँको काम अर्को छ। तपाईँहरूको यो मिडियालाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
हजुर हजुर। त्यही त नि। अब यस पहिला पनि हामीले
मेरो क्यामेरा
गरिसक्नु भएको छ मेरो काम पहिल्यै नै, आजभन्दा 4 वर्ष अगाडि।
4 वर्ष अगाडि नै
आज फेरि हाम्रै परिवारमा यस्तो घटनाहरू रहेछ भन्ने हामीलाई स्पष्ट थिएन, आज स्पष्ट भयो।
पनि सम्झिनु कस्तो
जस पहिला पनि तपाईँले विश्वास थियो हामी तिनजुरे अनलाइन टिमको होइन, अहिले पनि विश्वास छ तपाईँहरूलाई।
विश्वास अझै धेरै विश्वास, यो तपाईँहरूको छाप चाहिँ संसारभरि फैलोस् भन्ने म चाहिँ कामना गरेँ है।
जसको खुसी लाग्यो। जस पनि हामीले योभन्दा अगाडि पनि हाम्रो चाहिँ उहाँहरूको काम गरिसकेको चाहिँ।
अहिले हाम्रो बहिनी तन्दुरुस्त छ, उसकै घरमै छ, ठिकै छ,
ए अनि हामीले काम गरेको एकदम ठिक छ अहिले।
राम्रै छ, ठिक छ, ठिक छ।
अनि भनेपछि जस 2-4 वर्ष हामीले काम गरेको पनि उहाँहरूले मैले त सरी ल मैले चिनिनँ होइन।
होइन त्यो अब तपाईँको मान्छेहरू, तपाईँहरूसँग 1000 मान्छे चाहिँ दिनमा भेट हुन्छ, त्यसैले गर्दा तपाईँले यो मान्छे होला त्यो मान्छे होला भनेर तपाईँले छुमाउनु गाह्रो पनि हुन्छ होइन।
हजुर हजुर।
आज देखेको मान्छे भोलि अर्कै रूप रङ भएको हुन्छ होइन, अर्कै तरिकाले हिँडेको हुन्छ, त्यो अर्को कुरा हो। तर हामीले चाहिँ तपाईँहरूलाई चिन्नु चाहिँ कर्तव्य हो, कर्तव्य त्यसै है।
म चाहिँ तपाईँलाई एकचोटि हात चाहिँ मिलाउन चाहेँ, किन भनौँ न, अब यत्रो वर्ष हामीले यो तिनजुरे अनलाइन टिभीले काम गरेको चाहिँ तपाईँलाई याद छ, मलाई याद भएन, त्यसमा चाहिँ म सरी भन्न चाहन्छु।
याद छ नि के गरेको एकदम।
काम त हामीले गरेकै हो खासमा, तर पनि दिनरात गरेको छौँ, अभद्र त्यो त चाहिँ खटेर गरेको छौँ, र पनि अब त्यस्तै हो काम भनेको।
तपाईँहरूले मिडियामा हालेपछि 22 दिनपछि ठ्याक्कै हाम्रो बहिनी भेट्यो तपाईँहरूको सहयोगले भने त्यस्तो हुन्छ नि।
अनि र पनि आफूले भुलिरहेको अवस्था र यस्तो नि त हाम्रो त्यो अरूले नराम्रो सोचला, हामीले त्यो फेरि सबैले गरिराख्ने हो।
यस्तो के जसले चाहिँ आफूलाई अप्ठ्यारो पर्छ त्यहाँ सहयोग पुऱ्याएर सफल भइसकेपछि हामीले त त्यो जुन दिन अन्त्य हामी मरिन्छ त्यो दिन मात्रै भुल्ने हो। त्यो चाहिँ भुल्ने बाध्यता एउटा सृष्टि नै त्यस्तो खालको हुन्छ, त्यसैले गर्दा भुल्नु बाध्यता हुन्छ, नत्र भने तपाईँहरूको छाप रहिरहन्छ है।
ल ठिकै छ, धन्यवाद छ दर्शकवृन्द।
त्यसो है
हामीले योभन्दा अगाडि पनि उहाँहरूको काम सफल गरेको रहेछौँ 2-4 वर्ष अगाडि, र फेरि पनि समीर र सोनामलाई ल्याएर चाहिँ
अर्को सफलता हासिल गर्नुभयो,
रहेछ भन्नु पर्यो नि त फेरि होइन। अब धेरै गफ नगरौँ, फेरि गफ गऱ्यो भने फेरि मेरो हकमा जस्तै गफ धेरै गर्नु हुँदैन, काम गर्नुपर्छ भन्छन्।
त्यसो हो। काम पहिला काम
अब हामी लिम्बू बोल्नु नजान्ने, कता कता बोली जान्छौँ होइन, त्यसमा माफी चाहन्छौँ, भन्न चाहन्छु।
त्यस्तै हुन्छ।